चरित्रहीन महिला हो, मेरो हो भन्न सक्दिनँ।
के बोलेको चाहिँ के त?
भोलि पर्सि
बोलेको चाहिँ के त? पछि खाएर उहाँले ल्याएर दिएर खाएपछि उहाँ ढोका लगाइदिएर भाग्नु भएको र उहाँलाई भेटेको मैले आजै हो। र यो बच्चा उहाँकै हो। यो
एबोर्सन गर्दै भनेर भने मानेन भन्नुभयो। एक तपाईँको बच्चा नभइदिएको भए त्यो किन भन्नुभयो? होइन तपाईँको बच्चा भने एकचोटि भन्नुभएको छ, तपाईँले स्वीकार्नुहुन्छ यो कुरा? भन्नुभयो हो,
त्यो आरोप मलाई नै आउँछ भने मैले त्यो भनेको थिएँ हो सर।
भन्नुभएको थियो नि एकचोटि फोन रेकर्डमा तपाईँले भन्नुभएको थियो।
जाने क्रममा अब लकडाउनमा होटेलहरू बन्द हुन्थे। बन्द भएको अवस्थामा मैले अहिलेसम्म खाना भनेर पकाएर खान सक्दैन थिएँ। मेरो बुनु घर गएको थिइन्। लकडाउनमा म खाना बनाउँछु, ल खाना आइज भनेर मैले गएर मात्र एक दुई छाक खाना खाएको मात्र हो। त्यो फसाउने नियतले बोलाइएको रहेछ। म दुई छाक खानाले गर्दा अहिले मलाई यो आपत आइपरेको छ।
दुई छाक मात्रै खाना खान्छ, दुई छाक मात्रै खाना खायो, दुई छाक मात्रै खाना खायो 6 महिनासम्म, 20 वर्ष भयो पनि होइन सर, कुनै फसाइएको होइन।
त्यहाँ बसेको मलाई फसाउने नियतले लकडाउनमा चाहिँ अब काहीँ कोही नगर्ने भन्ने
अब अर्जुनले भनिदिनुहोस्, अब जस्तो कि तपाईँ
उहाँ चाहिँ ढोका लगाइदिएर जानुभएको र उहाँ 4 महिनाको बच्चा हुँदासम्म मेरै साथमा हुनुहुन्थ्यो। उहाँ चैतदेखि चाहिँ मसँगै बस्नुभएको थियो सर।
त्यो
पुरा आफ्नो इच्छा पुरा गर्न दिनको 5 चोटिसम्म जान्थ्यो सर। यो जाने अनि अहिले चाहिँ आएर दुई छाक मात्रै खाना खायो भनेर छुट्टो बोल्न आरोप लाग्दैन।
म
एक हिसाबले आफ्नै घर परिवार हुँदा हुँदै पनि जसले जहाँ बोला त्यहाँ चाहिँ किन जानुभयो त यो पर्सनलाई?
त्यस्तो होइन, एउटा 15 वर्षदेखिको चिनजानको नाता। अब खाना
ए यो उहिले जमानाको घाउ, अहिलेको हो, पोहोरको घाउ हो यो, उहिले जमानाको घाउ हो।
जमाना भने
राम्रो सही हो, तँले एकदम महलको राजा हो, तँ नि नबोल है।
तनकोलाई तेरो छैन
एकछिन, तपाईँहरू
त्यति बेला चाहिँ सोच्नुभयो किन मेरो फ्यामिली छ, म उसँग बस्नु हुँदैन या ऊ भनेर सोच्नुभयो किन?
नै मलाई जतिखेर
के गर्नुहुन्छ अब तपाईँहरू? कुमारीजी के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त अब।
उहाँको बच्चा हो, जसरी नि उहाँ मसँग जन्मदर्ता उहाँले दिनै पर्छ। उहाँभन्दा बाहेक मैले अरूसँग कसैसँग नाजुक सम्बन्ध राखेको पनि छुइनँ र मैले गल्ती गरेको पनि छुइनँ सर। उहाँलाई नै लिएर बसेको हो मैले 7 महिनासम्म। अनि बच्चा चाहिँ कसको भयो त सर?
अब दुई छाक खानाले गर्दा मैले आज यो चाहिँ स्थिति भोग्दैछु।
अझ जसरी यो शिशु जन्मेको छ, यो शिशु कसको हो त?
हजुर,
त्यसमा त फलोअप गरिरहेको विषय आज हामी तपाईँसमक्ष लिएर आएका छौँ र विशेष गरेर एकजना विवाह नगरी एकजना चेली जसले बच्चाको जन्म दिएकी छिन् र त्यस पश्चात बच्चाको बाबा अर्जुनअवस्थी नै हुन् भन्ने पश्चात धेरै वर्ष महिनादेखि खोजिरहेकी थिइन् र आज उहाँहरू सबैसँगै हुनुहुन्छ। हामी उहाँहरूसँग कुरा गर्नेछौँ र यो खास वास्तविकता के हो, उहाँहरूले एक आपसमा किन आरोप प्रत्यारोप गरिरहनु भएको छ, यो धेरै लामो समय पनि बितिसकेको छ। शिशुको बाबा भनिएका अर्जुनअवस्थी पनि आज हामीसँग हुनुहुन्छ। उहाँ खासमा उहाँले वास्तविकता बोल्नुहुनेछ र यता जुन आरोप लगाइरहनु भएको छ कुमारी बस्याल हुनुहुन्छ, उहाँहरूको वास्तविकता के हो, उहाँहरूसँगै वर्षौँदेखि उहाँहरू ठेला पनि चलाइरहनु भएको छ काठमाडौँमा। हामी उहाँहरूको वास्तविकता जान्ने कोसिस गर्नेछौँ। हामीसँग हुनुहुन्छ अर्जुनजी, अर्जुनअवस्थी हुनुहुन्छ, यता कुमारी बस्याल हुनुहुन्छ। अब जस्तो कि तपाईँले भनिरहनु भएको छ यो जन्मेको शिशु अर्जुन अवस्थीकै हो भनिरहनु भएको छ, यो सत्य हो?
यो सत्य हो सर।
कसरी सत्य हुन्छ यो कुरा?
यो किनभने जब उहाँ मसँगै बसेपछि हजुर यो असार जेठ अन्तिमको मेरो बच्चा हो होइन, उहाँको गर्भ बसेको र नानी चैतमा जन्मेको,
हजुर हजुर हजुर, गएको वर्षको
हजुर गएको वर्ष साउन भनौँ न असारको बच्चा भयो, चैतमा जन्मियो होइन। उहाँले चाहिँ 4 महिनाको बच्चा भएपछि उहाँ चाहिँ इन्डिया जानुभयो होइन, छोडेर दबाई ल्याएर खानिदिएर उहाँ चाहिँ ढोका लगाइदिएर जानुभएको र उहाँ 4 महिनाको बच्चा हुँदासम्म मेरै साथमा हुनुहुन्थ्यो। उहाँ चैतदेखि चाहिँ मसँगै बस्नुभएको थियो सर।
उहाँ त एक हिसाबले अर्काको श्रीमान पनि हुनुहुन्छ, उहाँको आफ्नै परिवार छ, आफ्नै बालबच्चा छ, अनि अर्काको श्रीमान तपाईँसँग बच्चा जन्मियो भनेर कसरी भन्न सक्ने? अब उहाँले चाहिँ तपाईँसँग त्यस्तो के कारणले नजिक हुनुभएको थियो तपाईँसँग?
सर अब त्यस्तै हो, किनभने उहाँ पहिल्यैदेखि म नजिकै हुनुहुन्थ्यो उहाँ होइन। अनि त्यतिखेर लकडाउन भयो, लकडाउनमा चाहिँ उहाँ नि एक्लै हुनुहुन्थ्यो होइन। र उहाँ चाहिँ अब सँगै बस्नेको क्रममा चाहिँ अब जब हाम्रो बच्चा पेटमा आयो अनि आइसकेपछि उहाँले 4 महिनाको बच्चा, मैले उहाँलाई 1.5 महिनाको बच्चा हुँदादेखिको मैले उहाँलाई भनेको थिएँ होइन, मेरो बच्चा पेटमा छ भन्दाखेरि उहाँले केही कुरा पनि बोल्नु भएन होइन। र 2 महिना पुगेर 3 महिना बच्चा लगाएपछि उहाँले एकचोटि मलाई डिएन चेक गर्न हिँड भनेर भन्नुभएको थियो, ऊ गर्न भिडियो एक्सरे गर्न हिँड भनेर भन्नुभएको थियो।
हजुर
भनेपछि मैले भने म चाहिँ यहाँनिर अलिकति चोट थियो, त्यो भएको हुनाले सर म अहिले जान्न, किन जानु, म पछि जान्छु भनेर मैले त्यसो भनेको थिएँ सर। अनि उहाँ चाहिँ असोजको 13 गतेसम्म चाहिँ मसँगै बस्नुभएको थियो। चैतको 15 गतेदेखिको असोजको 13 गतेसम्म चाहिँ उहाँ मसँग 11 बजी हामी सँगै दुईजनाले खाना खाएको। बेलुका चाहिँ उहाँले आफै सँगै हुनुहुन्थ्यो, मेटा चाहिँ खाएर उहाँले ल्याएर दिएर खाएपछि उहाँ ढोका लगाइदिएर भाग्नु भएको र उहाँलाई भेटेको मैले आजै हो। र यो बच्चा उहाँकै हो। यो उहाँभन्दा बाहेक मैले कसैसँग गल्ती गरेको पनि छुइनँ र गर्ने पनि छुइनँ।
अर्जुनजी, उहाँको कुरा सुन्नुभयो कि सब सत्य त के हो बताइदिनुहोस्।
सबै झुट्टा हुन्, एउटा पनि सत्यता छैन सर यसमा,
तपाईँ गएर सुतेको सत्य होइन, बसेको सत्य होइन।
सत्य होइन। म महिनामा एकचोटि घर जान्थेँ, म्याडम एकछिन सोध्न सक्नुहुन्छ, मेरो बालबच्चा फ्यामिली ब्याकग्राउन्ड अब सबै कुरो अब देखिहाल्नुभयो होइन।
हजुर
अब नानु जापान छिन्, बाबु 12मा पढ्दैछ। म त्यसरी जाने बस्ने गइयो, मैले पनि गएँ दिउँसो जाने क्रममा अब लकडाउनमा होटेलहरू बन्द हुन्थे। बन्द भएको अवस्थामा मैले अहिलेसम्म खाना भनेर पकाएर खान सक्दैन थिएँ। मेरो बुनु घर गएको थिइन्। लकडाउनमा म खाना बनाउँछु, ल खाना आइज भनेर मैले गएर मात्र एक दुई छाक खाना खाएको मात्र हो। त्यो फसाउने नियतले बोलाइएको रहेछ। म त्यो 15 वर्ष बसियो जहाँसम्म रानीबारी 15 वर्षसम्म मलाई बोलाइएन। जब लकडाउनमा फसाउने नियतले बोलाइए रहेछ त्यही दुई छाक खाना खान, त्यतिको उनले गर्दाखेरि अहिले मैले चाहिँ यो बेहोर्दैछु, त्यति मात्र हो
ए मेरोमा दुई छाक मात्रै खाना खान गएको, दुई छाक मात्रै खाना खान गएको
ए
सर।
होइन, दुई छाक
दुई छाक मात्रै हो।
दुई छाक खानाले दुई छाक खानाले गर्दा अहिले मलाई यो आपत आइपरेको छ।
6 महिनासम्म दुई छाक मात्रै खाना खान्छ सर। 6 महिनासम्म दुई छाक मात्रै खाना खान्छ, दुई छाक मात्रै खाना खायो, दुई छाक मात्रै खाना खायो 6 महिनासम्म।
हजुर।
दिनमा 10 चोटिसम्म कोठामा जान्थ्यो अनि दुई छाक मात्रै खाना खान्थ्यो। आफ्नो इच्छा पुरा गर्न दिनको 5 चोटिसम्म जान्थ्यो सर।
त्यति हो त्यो।
यो जाने अनि अहिले चाहिँ आएर दुई छाक मात्रै खाना खायो भनेर छुट्टो बोल्न आरोप लाग्दैन?
म त्यो गाडी छैन, कोही साथी प्रमाण भए लिएर आउनुहोस्।
किन नजानु? ओ दिदी देख्नु भएको होइन?
हो
15 वर्ष भयो त्यहाँ बसेको।
होइन, 15-20 वर्ष भए पनि होइन सर, कुनै फसाइएको होइन।
मलाई फसाउने नियतले लकडाउनमा चाहिँ अब काहीँ कोही उ नगर्ने भने
अब अर्जुनजी भनिदिनुहोस्, अब जस्तो कि तपाईँको आफ्नै परिवार छ, आफ्नै घर परिवार छ होइन, आफ्नै व्यवस्थामा हुनुहुन्छ, अनि जस्तो कि तपाईँ यो भइसकेपछि बोलाइयो, फसाउने तरिकाले बोलाइयो भन्नुभएको छ, तपाईँ एक हिसाबले आफ्नै घर परिवार हुँदाहुँदै पनि जसले जहाँ बोला त्यहाँ चाहिँ किन जानुभयो क्या यो प्रश्नमा?
एकदम एकदम हजुर। त्यस्तो होइन, एउटा 15 वर्षदेखिको चिनजानको नाता। अब खाना खानलाई बाहिरतिर सबै होटेलहरू बन्द हुन्थे, मैले खाना प्रायः जसो बनाउन अहिले पनि म जान्दिनँ होइन।
हजुर।
मेरो बाउ नानी ल खाना खान तँलाई एक्लै अलि ऊ होला अप्ठ्यारो होला होइन, म बनाउँछु नि त खाना भनेर चाहिँ बोला बोलाइ गरेर मैले दुई छाक खाना खाएको। दुई छाक खानाले गर्दा मैले आज यो चाहिँ स्थिति भोग्दैछु।
अझ जसरी यो शिशु जन्मेको छ, यो शिशु कसको हो त त्यसो भए तपाईँले भनिदिनुहोस्।
हजुर, चरित्रहीन महिला हो, मेरो हो भन्न सक्दिनँ।
के बोलेको चाहिँ के त?
भोलि पर्सि
बोलेको चाहिँ के? बोलेको चाहिँ के तैँले भन त?
खुकुरी प्रहार भएर हेरिन्छ, त्यहाँबाट नि नलाउन सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ देखिन्छ,
अब त्यसो भए यो बच्चा तपाईँहरूको होइन भने के गर्नुहुन्छ अब तपाईँहरू? कुमारीजी के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त।
उहाँको बच्चा हो, जसरी नि उहाँ मसँग जन्मदर्ता उहाँले दिनै पर्छ। उहाँभन्दा बाहेक मैले अरूसँग कसैसँग नाजुक सम्बन्ध राखेको पनि छुइनँ र मैले गल्ती गरेको पनि छुइनँ सर। उहाँलाई नि लिएर बसेको मैले 7 महिनासम्म। अनि बच्चा चाहिँ कसको भयो त सर? 7 महिनासम्म उहाँलाई साँझ बिहान सधैँ लिएर एउटै ओछ्यानमा लिएर राखेको छु त, अनि कसको हुन्छ सर?
अब तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँले गल्ती गरेर गरेको तपाईँ हुनुहुन्न, तपाईँले गल्ती गर्नु नै भएन, यो कुरामा अडिग हुनुहुन्छ अझै।
होइन, कुकुर बिरालोलाई पनि थाहा छ के
एकदम अडेको छु,
अब यो विषयमा तपाईँ केही पनि बोल्न चाहनुहुन्न, केही पनि भन्न चाहनुहुन्न?
केही भन्न चाहदिनँ। अब मलाई त्यो दिन खुकुरी प्रहार भएको थियो, अहिले पनि देखिहाल्नुभयो, अहिले पनि मारेर यहाँ प्रयास गरियो।
हजुर
कहाँ उहाँले खुकुरी प्रहार गर्नुभयो?
त्यो दिन खुकुरी प्रहार भएको छ।
उहाँले
हजुर।
होइन, यो कुरो सबै झुटो हो सर, यो कुनै पनि होइन।
त्यो दिन मार्नको लागि सर, बिहा गर्छस् कि मारेर फाल्नु
के गर्न दिन?
के गर्न जानुभएको थियो खुकुरी परार हुन न, के गर्न जानुभएको थियो उहाँको कोठामा चाहिँ?
भनेर मेटासी खाइ भन्न म त्यो दिन बेलुका चाहिँ मेटासी खाइ दिल्ली आएर हस्पिटल लानु पऱ्यो भनेर भाइ चाहिँले बोलायो। त्यो अवस्थामा बोलाइयो।
ए दिदी तपाईँ आउनु भएको थियो, त्यो दिन भाइ आएको थियो
अनि त्यतिखेर बिहा गर्छस् कि तँलाई मारेर फाल्नु भनेर खुकुरी प्रहार
थिएन, भाइ आएको थिएन,
हस्पिटलमा बेडमा तपाईँहरूले लानु भएको होइन?
भयो। बोरा डोरीहरू सबै रेडी अवस्थामा, सबै रेडी थिए सर।
कसरी भाइले थियो? होइन सर, त्यो कुरा सबै झुटो
भाइहरू
अनि मेरो बुढीले
आरोप हो।
आएको थिएन, हामीहरूले लगेको हो।
फोन गरेर चाहिँ बुढीलाई त्यहाँ सोध्न सक्नुहुन्छ, बुढीसँग 20 लाख रुपियाँ दिन्छु तेरो रुम जसरी नि खोज्ने हो।
उहाँले आएर लानुभएको हो, उहाँले लानुभएको। हजुर
मेरो छोरीलाई फोन गरिरहेको छ, तेरो बाउ।
तपाईँले हस्पिटल लगेर जानुभयो उहाँलाई?
हजुर,
होइन, उहाँले मेटासी खनाइ ल्याइदिनु भयो, 9 गतिको दिनमा ल्याइदिनु भयो र 13 गतिको दिनमा 11 बजी उहाँसँगै बसेर खाना खानुभयो। खाना खाइसकेपछि 6 बजी उहाँले ल्याएर खनाइदिएर खाएर ढोका लगाइदिएर हिँड्नु भएको, उहाँले ढोका लगाइदिएर हिँड्नु भएको।
त्यो मेटासी खाएर प्रुफ चाहियो नि, त्यो मेटासी खाएकै होइन, पानी पिएर मेटासी खाएको मात्रै
अनि तपाईँले त्यो खुकुरीले हानेको घाउ देखाउनुहुन्छ, त्यो चाहिँ प्रुफ हो त?
एकदम यो त सत्यता छ यहाँ।
खै खै पुरानो नै होइन।
खै कहाँनिर छ खुकुरी हानेको?
यो दुई तिनवटा यहाँ उहिले हुन्छ।
ए यो उहिले जमानाको घाउ, अहिलेको हो, पोहोरको घाउ हो यो, उहिले जमानाको घाउ हो।
पोहोर जमाना भने पोहोर हो र परार मारेर फाल्न खोजिएको छ सर।
परार परार परार
तपाईँले पुरानो घाउ देखाएर अहिलेको भनिसक्यो।
अँ भने पुरानो घाउ हो यो पुरानो घाउको चोर हो।
होइन सर, त्यस्तो होइन, सत्यता छ यसमा। म दिन सक्छु मैले उत्तर
तपाईँलाई त त्यहाँ छरछिमेकी सबैले चिन्दो रहेछ नि त, अनि त्यो
त्यही त सबैले हो
म
तपाईँ सँगै
भनिरहेछन्,
सबैजना जतिजना मान्छेहरूलाई नि उहाँ बसेको हो कि
बस्दो रहेछ भनेर।
सर।
होइन, चैतदेखिको
त्यही त सबैले बसिरह भनिरहेछ।
त्यो त एउटा आइमे भुसानले आएर भन्दा हुन्छ र सर?
असोजसम्म बसेको होइन भनेर म त्यो देखाउन सक्छु।
बन्द त बोकेर लिएर आएर
तँ चाहिँ के राम्रो हो त? भुस्याङ म तँ चाहिँ राम्रो सही हो, तँ चाहिँ एकदम महलको राजा हो, तँ नि नबोल है,
बोकेर ल्याएर त नबोला है, तेरो
एकछिन
तँ
बोल्ने काम केही पनि छैन,
एकछिन
नि नबोल।
त्यो त्यहाँ काम छैन, त्यो बिचमा आएर बोल्न मिल्छ?
तपाईँहरू एकछिन यसरी भन। अनि
मिल्छ किन मिल्दैन? उसले दिनदिनै देखेको छ त मिल्दैन बोल्नलाई?
दिनदिनै
अनि दिनदिनै कोठामा बस्ने।
अब ठिक छ, अब ठिक छ कुमारीजी, म तपाईँसँग एकछिन अन्तिममा आउँला। अन्तिममा तपाईँको दुईवटा कुरा मात्रै सोध्न चाहन्छु तपाईँलाई। अब तपाईँले बच्चा मेरो होइन भन्नुहुन्छ र म त्यहाँ गएको पनि छैन पाइले, अझ हिजो अस्तिसम्म तपाईँले भनिरहनु भएको थियो, हामीले पहिला पनि तपाईँको रिपोर्ट कन्टिन्यू राखिरहेछौँ।
हजुर,
एकचोटि भन्नुभएको छ तपाईँले मैले 2 लाख रुपियाँ दिन्छु बच्चा एबोर्सन गर्दै भनेर भने, मानेन भन्नुभयो एक।
यदि
तपाईँको बच्चा नभइदिएको भए त्यो किन भन्नुभयो?
हजुर,
होइन तपाईँको बच्चा भने एकचोटि भन्नुभएको छ, तपाईँले स्वीकार्नुहुन्छ यो कुरा?
त्यो आरोप मलाई नै आउँछ भने मैले त्यो भनेको थिएँ हो सर।
भन्नुभयो हो, भन्नुभएको थियो नि एकचोटि फोन रेकर्डमा तपाईँले भन्नुभएको थियो बच्चा तपाईँको नभएको भए फाल्छ किन भन्नु, 2 लाख रुपियाँ दिन्छु चाहिँ किन भन्नुभयो?
होइन, आरोप न झुटा आरोप लाए तापनि होइन, यो समाजमा कलङ्कित हुन नपरोस् भन्ने हिसाबले हो।
2 लाख रुपियाँ दिन तयार हुनुहुन्थ्यो।
तपाईँ आफू गल्ती नगरिकन आरोप खेप्नुभयो तपाईँले गल्ती गरेर तपाईँले त्यो भन्नुभयो।
त्यही त आरोप होइन, गल्ती नै गरेर, गल्ती त हुँदै होइन सर, मसँग गल्ती त्यस्तो भएकै छैन।
तपाईँले गल्ती गरेर भएर त बच्चा फाल्नुभयो।
गल्ती नगरिकन अर्कालाई 2 लाख रुपियाँ फुकटी कसले दिन्छ?
मसँग छँदै छैन होइन।
अनि जस्तो कि तपाईँले अब जस्तो कि आफूले गल्ती नगरे बा यो 20 नानी जन्मिसकेको जुन शिशुको जन्म भइसक्यो किन भागेर टाढा टाढा हिँडिरहनु भएको छ त? त्यसो भए फेस गर्न सक्नु पर्थ्यो अलि पहिल्यै।
फेस त मेरो परिवार फ्यामिली सबै ब्याकग्राउन्ड देखिहाल्नुभयो होइन, सबै आफ्नो परिवार फ्यामिलीहरू हेरेर बसेको छु। म कहाँ टाढा छु र सर, म यहीँ काठमाडौँमै छु।
त्यति बेला बसेको बेला चाहिँ फ्यामिली छ भनेर सोच्नुभयो किन एकचोटि पनि?
हजुर
तपाईँ दुईचोटि गएर उहाँसँग बसेर खानासाना खानुभयो थियो, त्यति बेला चाहिँ सोच्नुभयो किन मेरो फ्यामिली छ, म उसँग बस्नु हुँदैन या ऊ भनेर सोच्नुभयो
तपाईँ पहिला बस्नुहुन्थ्यो कुमारीजीसँग।
नै मलाई जतिखेर नि मेरो आफ्नो फ्यामिलीहरू त मैले जतिखेर नि सम्झेर रोइरहेको छु, उ भइरहेको छु, सरहरूलाई मैले जानकारी नै
किन?
त्यही त रोइरहेको छु, चुपै बसिरहेको छु।
गराइरहेको छु नि होइन, कि भनेको छैन।
अब कुमारीजी अन्तिममा के गर्ने त? अब के तपाईँको विचार अथवा तपाईँ चाहना के हो, उहाँबाट चाहना के हो?
म जहाँ जानु परे पनि म तयार छु र उहाँकै बच्चा हो र उहाँभन्दा ब्याकेट मैले अरूसँग गल्ती गरेको छैन।
हजुर हजुर हजुर
र उहाँ 4 महिना पुगेर 5 महिना बच्चा पेटमा हुँदाखेरि भइसकेपछि उहाँ चाहिँ असोजको 13 गते एक बट्टा मेटासी किनेर ल्याएर खानिदिएर ढोका लगाइदिएर उहाँ भागेर इन्डिया गएर बस्नु भएको हो र उहाँकै बच्चा हो र उहाँभन्दा ब्याकेट
हजुर हजुर हजुर।
म कुनै इन्डिया पनि गएको
अनि
अरूसँग मैले गल्ती गरेकै छैन सर।
छैन, ऊ म्याडम सम्झनुहुन्छ तर सर
तपाईँले 20 लाख दिएर फसाउने कुरा, तपाईँसँग त्यत्रो पैसा छ तपाईँसँग?
नै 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 मसित त भने नि 3 लाख रुपियाँ पैसा सर त्यो हस्पिटलमा
कहाँ हुन्छ त्यस्तो पैसा?
म्याडम ती म्याडमलाई बोलायो भए त हुने।
सक्यो। हस्पिटलको कार्ड चाहिन्छ भने पनि म हजुरहरूलाई म 18 दिन हस्पिटल बसेको म कार्ड ल्याउन पनि तयार छु र उहाँ बसेको प्रमाणित गरेर म सबै मान्छे जुटाउन पनि तयार छु सर।
यो ठिक छ, हामी दर्शक महानुभावलाई यो पनि जानकारी गर्न चाहन्छौँ, उहाँहरूको यो कुरा चाहिँ आरोप प्रत्यारोप एक आपसमा जति गरे पनि हामीले उहाँहरूसँग के रहेछ कुरा जान्ने कोसिस हामीले लगभग विगत 2 वर्षदेखि उहाँहरूको कुराहरू राखिरहेका थियौँ र केही समय अघिदेखि उहाँहरू एक आपसमा आरोप प्रत्यारोप गरिरहनु भएको थियो। उहाँहरूको कुरा एकजनाले हो र एकजनाले होइन, अथवा एकजनाले आरोप लगाउने एकजनाले चाहिँ हुँदै होइन, अथवा आरोप प्रत्यारोप अझै उही स्थानमा रह्यो, अथवा त्यो बाहेक उहाँहरूले केही पनि गर्न सक्नु भएन। जसरी एकजना घरमा आफ्नो बालबच्चा भइसकेको व्यक्ति बारम्बार कहिले स्वीकार्नुहुन्छ, कहिले हो गरेको हो र कहिले मैले होइन गरेको भनेर उहाँ आफैले भनिरहनु भएको छ भने एकजना चेली जसले बिहे नगरेर आफ्नो घर परिवार त्यागेर अहिले काठमाडौँमा ठेला चलाएर जुन आफ्नो 9 महिने शिशु च्यापेर उहाँ हिँडिरहनु भएको छ, हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँहरू कानुनी निकायमा पुगेर कानुनले उहाँहरूलाई जुन फैसला गर्नेछ अथवा कानुनले जुन न्याय दिनेछ र जुन 9 महिनाको शिशु छन् ती शिशुले न्याय पाउनेछन् भन्ने विश्वास गरेका छौँ। र अहिले हामी यहाँ नजिकको प्रहरी प्रशासन अथवा यहाँ नजिकको स्थानीय प्रशासनसँग हामीले खबर गरेर उहाँलाई जिम्मा लगाएको कुरा अवगत गराउन चाहन्छौँ। नमस्कार।